नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङटङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञानको नक्क कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
भगवान विष्णु मङ्गलम, भगवान गुरुदेवाय नमः, हरे राम हरे कृष्ण, ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। रक्षा गरोस् प्रभु, सफल होस् यो पुरोहित बाले गरेको पूजाहरू रक्षा गरोस् है। नमो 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 नमो। ल, आजको पूजापाठ चाहिँ सकियो। अब यो थाना भर्याङमा जति पनि यो गाउँमा हुनुभएको बालबालिकालाई टीका लगाउँदै जाउँ। अब आजको दक्षिणा त राम्रै उठ्ला नि, होइन?
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
हेलो, कहाँ हो कुसुम तिमी? आउन यहाँ मन्दिरमा म कुरिरहेको छु। अनि यहाँ तिमी कहाँ जाने भनेको? ए ल ल आउनु, ल ल म कुरिरहन्छु।
बालक तिमी पनि आइपुगेछौ, ल टीका लगाऊ। चिरञ्जीवी होस्, आयु होस्, राम्रो होस्, ज्ञानी बन्नु, बुद्धिजीवी बन्नु है, धेरै पढ्नु। ल बालिके पनि आइछिन्, आऊ वरै बस न।
हस् गुरुबा।
आऊ बालिके टीका लगाऊ। ज्ञानी हुनु, चिरञ्जीवी हुनु, भाग्यमानी हुनु है, सधैँ सुखी रहनु, कहिले दुःख पनि नपरोस्, सधैँ यस्तै गरी हाँसी खुसी देख्न पाइयोस्। ल ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
गुरुजी दक्षिणा ल देऊ।
चिरञ्जीवी आइयोस्, चिरञ्जीवी आइयोस्। ल म पनि बिदा भएँ है त यहाँबाट।
हस् गुरुजी।
ए कहाँ चप्पल लाएर जानु लाग्यो मन्दिर? चप्पल खोलेर हिँड न।
ए बिर्सेँ।
तिमी टिका लाऊ न।
हुन्छ, लगाइदेऊ न। तिमीलाई पनि लगाइदिन्छु नि है। तिमीलाई पूजापाठमा चाहिँ धेरै इन्ट्रेस्ट छ है। अनि तिमीले अस्ति के गर्न खोजेको कुसुम? एसईमा फेल भयो भने त्यस्तो गर्नुपर्छ, मेरो माया लाग्दैन?
लाग्छ नि, तिम्रो माया नलागेर अरू कसको लाग्छ?
आइन्दा यस्तो गऱ्यो भने जिन्दगी तिम्रो मुख हेर्दिनँ।
सरी बाबा सरी, अबदेखि म यस्तो कहिले गर्ने छैन। अब फेरि म दोहोऱ्याएर एससी दिनेछु नि।
राम्रो सोचेछ तिमीले। आइन्दा यस्तो नगर नि फेरि।
हुन्छ,
अँ साँच्ची तिम्रो लागि मैले साउनको गिफ्ट ल्याइदिएछु, लगाइदेऊ न है। खै हात देऊ त। सानो गिफ्ट ल्याइदिएछु, अब यसैमा खुसी हुने, ठुलो त दिन सकिनँ।
Thank you.
अँ हुन्छ, जाउँ न। अब तिमी कहाँ जाने भनेको थियौ?
जुरेलीकोमा
ल जाउँ न, म पनि त्यतै जाने हो।
हुन्छ, बोक न।
ल जाउँ न।
हे चुङ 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 टिङ टुङ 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 टिस। ऊ बेलामा त उडेको चरा पनि च्याप्प समातेर झारिन्थ्यो र यही हातले कति राङ्गो ढालिन्थ्यो ढालिन्थ्यो चाडपर्व आउँदा। आज हेरौँ न यो ढुङ्गाको पावर कि मेरो पावर। आइया बाबा, पहिला त यस्तो ढुङ्गा राङ्गो कति ढाल्यो फुटाइयो, के भयो? होइन मेरो बल घट्यो क्या हो? होइन ज्यान त छ त। होइन मेरो त बलै घटिसक्यो क्या हो?
दादा चिया
ए देखिस् दाईको बल कति पावर रहेछ।
के पावर देख्नु भयो त? खोइ देखाउनु भयो त छैन त पावर त।
तेरो आँखा छैन त्यो देखेन चर्केको चोइटा त कता पुग्यो पुग्यो नि, ऊ चिचेर गयो त्यो पावरले हानेको अनुसार
अनि यसमा के छ त तपाईँले देखाउनु पर्ने चोइटा कता खोइ?
उडेर गयो भन्दैछु, सुनिन कान बहिरो हतेरो ऊ कतातिर गइसक्यो, त्यो कहाँ बसिरहन्छ, त्यस्तो पावर छ नि।
ढुङ्गा पनि उड्छ, नपत्ताउँदो गफ लाउँदो रहेछ है।
I have many proof.
न तपाईँको इङ्ग्लिस आउँदैन भने नबोल्नु नि। I have many proof हुँदैन, I have proof हुन्छ।
बढी बोल्दी रहेछ तँलाई इङ्ग्लिस सिकाउने एबिसी सिकाउनु को मै होइन? हुन्छ नि दाईलाई इङ्ग्लिस सिकाउने जान्ने बाँकी।
ढाकभन्दा धक्कु ठुलो, हिँड्न लाग्दा खुट्टा लुलो। आफैलाई इङ्ग्लिस आउँदैन मलाई सिकाउने रे। एबिसिडी पढे जस्तो हो इङ्ग्लिस।
ल ल भित्र जा, मेरो लुगा 2-3 जोड छ धु, अनि हेर भात तिन पनि बना।
पकाउँदिन खाना, धुदिन लुगा। अस्ति कस्तो गरेको थियो, आफ्नो काम आफै गर्ने, रित्तो कराइदिएर भोक्कै राखेको होइन?
यसो कहिलेकाहीँ सफा सुग्घर भएर त बस्नु नि। बाहिरी रूपमा चाहिँ के अरे हरियो चुरा लगाएर साउने मना छ, बढी बोल्छ इङ्ग्लिस चाहिँ बडो मजाको दिन्छ छाड्छ, नजिक जाँदा पनि अमिलो ठुस्स गनाउँछ आफू।
ओहो हो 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 हो, कसले भनेको? जो चाहिँ एक महिनादेखि नुहाएन आफू गना हो कि म गना हो? आफू चाहिँ नुहाउनु धुवाउनु छैन, मलाई कराउँदो रहेछ।
ल ल जा, मेरो आफ्नो काम म आफै गर्छु, बढी बोल्दै रहेछ।
प्लेट फ्यालेर कसलाई
आफ्नै बहिनीले त हेप्छ यो झिँगेडनलाई, अनि बाहिरकोले हेप्दैन मलाई। ए फेरि गाउँलेले देख्ला, फेरि इज्जतै जान्छ फेरि यो झिँगेडनको। कसैले त देखाएको छैन, देखाएको छैन, देखाएको छैन। यसो गाउँतिर डुल्न जानु पर्यो, कति यो जुरेलीसँग मात्रै निखोजेर बसिरहने। यसो गाउँतिर तरुनी छ कि यसो पट्याउनु पर्यो।
ला दाइ त जानुभयो, झन् काठमाडौँबाट मितिनज्यू आउने भन्नुभएको थियो, भन्नै बिर्स्यो।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
नमस्कार, म हुँ तपाईँकै जादुगर तथा हास्य कलाकार महादेव त्रिपाठी। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ Nakkale Prem Sentang YouTube channel. Like, subscribe, comment गर्न चाहिँ नभुल्नुहोला। थाहा भयो नि तपाईँलाई।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
उफ, यो गाउँमा त कोही पनि देख्दिनँ त। जुरेली मितिनीको घर कहाँतिर होला, कसले सोध्ने होला? हेरौँ अब बाटोमा कोही त भेटिएला नि। Excuse me.
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
ओ हेलो, के टुवा परेर हेरेर खाउला चाहिँ गरेर कहिले छोरी मान्छेलाई देखाएको छैन? हेर्दाखेरि नै झनक्क रिस उठ्ने खालको रहेछ। के यस्तो मान्छेसँग बाटो सोध्न पुगेछ?
देख्नु त देखा हो कुनी, तर यति राम्रो चाहिँ देखाएको थिइनँ क्या मैले। फेरि कति राम्रो देख्नु भयो तपाईँ त साँच्चै। सरी हौ, मैले त बिर्सेछु तपाईँले एक्सक्युज मी भन्नुभयो, म तपाईँलाई हेरे हेरे टल्ल परेको म त। छोड्नु त्यो कुरा सबै। अनि हजुरको शुभ नाम चाहिँ के हो यति राम्रो मान्छेको?
सेनोरिता।
ए सेनोरिता, कति राम्रो नाम है तपाईँको त।
हजुर।
आमामामा,
अनि तपाईँको नाम के हो नि?
मेरो नाम त सार्की हो, सार्की।
ए,
अनि भन्नु न के भन्ला नि तपाईँले?
यता जुरेली मितिनीको घर कता होला?
ए जुरेली मितिनी घर, ल म भन्छु तपाईँ टेन्सन नगर्नु, म तपाईँलाई देखाउँछु जुरेली घर कहाँ भनेर है।
हजुर।
ल
हस्,
एउटा कुरो सोधौँ हजुरलाई,
सोध्नु न हजुर,
भन्यो भने रिसाउला, म जतिको इमान्दार मान्छे चाहिँ तपाईँले यो गाउँमा कोही पनि पाउनुहुन्न।
रिसाउँदिनँ।
बुझ्नुभयो नि तपाईँले कति इमान्दार छु भनेर।
बुझेँ हजुर, बुझेँ। अँ, देखेँ, इमान्दारै रहेछ तपाईँ।
अब तपाईँ अघि जस्तो नरिसाउनु ल।
हस्।
ल हिँड्नुहोस् ल, आउनुहोस्। चमेली भन्दा त यो पो राम्रो छ त, यसलाई त यो मङ्सिरमा बिहे गरेर छोड्छु म। मैले जानेछु अब के गर्नुपर्छ भनेर।
ए, अघि म झर्केर बोलेँ, सरी है सार्कीजि।
हस् हस्, welcome welcome welcome.
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
हेत्तेरिका, आज के दशा लाग्यो?
5 रुपियाँ भन्दा दक्षिणै पाइएन। हेर्दै जाउँ यसो बाटोतिर कोही महामूर्खतिर भेटिएला नि। चिरञ्जीवी भव। बालक बालिका ल टीका लगाऊ।
हस् हस्।
तिमीहरूले भनेको जस्तो पुग्योस्, तिमीहरूको जोडी राम्रो छ, तिमीहरूको चाँडैभन्दा चाँडै विवाह होस् र तिमीहरूको राम्रो सन्तान होस्। चिरञ्जीवी भव।
के भन्छ यो पण्डित बाजे, जे पाए त्यही बोल्नुहुन्छ, अहिले एक झप्पड हानिदिन्छु।
तपाईँले राम्रो कुरो गर्नुभएको छ, मेरो चाहिँ दिल खुस भयो। तपाईँलाई राम्रो दक्षिणा दिन्छु म। ल हजारको हात्तीको नोट तपाईँलाई दक्षिणा आज है। लु।
ल बालक, तिमीलाई त्यो केटी मनपर्छ?
मनपर्छ हजुर।
यदि तिमीलाई त्यो केटी मनपर्छ भने तिमीले 1000 रुपियाँ पैसा फेरि थप्नुपर्छ बालक। र तिमीलाई म एउटा यस्तो मन्त्रको दिन्छु कि चामल मोहनी मन्त्र, तिमीले हानेको त्यो चामलले उसको कपाल जिउ सबैतिर छुनुपर्छ र त्यो चामलले गलत हुनु भएन।
हजुर हजुर। ए हस् हुन्छ हजुर, हस् हजुर।
त्यसको लागि तिमीले 1000 रुपियाँ थप्नुपर्छ बालक।
1000 रुपियाँ थपेपछि हुन्छ हजुर?
हुन्छ बालक,
बाजे साँच्ची लाग्छ नि फेरि यो मन्त्र हो?
लाग्छ बालक,
ल ठिक छ। यो 500-500को दुईवटा नोट छ, यदि लागेन भने बाजेको दाँत कतिवटा छ मजाले गुच्चा खेलेर जसरी गर्छु नि फेरि है बाजे।
लाग्छ बालक।
ल हुन्छ हुन्छ
यो तिमीलाई म एउटा मोहनी लगाउने चामल र अर्को मोहनी फुगाउने चामल दिँदैछु र यो तिमीले दायाँ बायाँ गलत गर्न मिल्दैन।
हजुर हजुर। ए हस् हुन्छ ल।
ओ मोहनी नम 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 ओम टु नम मन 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 मन। ल यो मोहनी लगाउने र यो मोहनी फुगाउने चामल दायाँ बायाँ गलत हुन भएन।
ए हस् हस्। ए हस् बाजे हस्, लाग्छ नि स्योर होइन?
लाग्छ।
ए ल ल बाजे ढोका ल भेट्दै गरौँला बाजे, भेट्दै गरौँला बाजे लागे।
चिरञ्जीवी आयोस्। हुन्छ बालक। ल
ल
बल्ल भने जति दक्षिणा पाइयो। मन्त्र त दियो, कतै त्यसले गलत गर्ने हो कि?
जुरेली, ए जुरेली, एकछिन बाहिर आइज न।
को आएछ फेरि? होइन आम्मामामा, के हो यिनीहरू त बिहा गरेर आएछ क्या बिहान बिहान? मन्दिर गएर आएको छ त बिहान बिहान।
ठट् होइन नि, हामी बिहे गरेर कहाँ अहिले बिहे गर्छ त, हामी मन्दिर गएर आएको।
आफू चाहिँ घरमा बसेर हिरोनी भएर बस्ने, ल आइज टिका लाउन।
ल ल लगाइदिए नि त, लगाइदिए, तेरो जस्तै राम्रो जोडी पाओस् भनेर आशिष दिए नि फेरि।
ल ल, मेरोभन्दा राम्रै पाउँछस्, शिव र पार्वतीको जस्तै।
धन्यवाद, पाए त हुन्थ्यो नि, यसरी सिङ्गल त बस्नु पर्दैन थियो। त ल एकछिन बस, म चिया लिएर आउँछु।
कहाँ आज व्रतको दिन चिया खानु, हामीलाई हतार छ, हामी जान्छु नि है।
ए ल ल ल
जाउँ।
ल ल जुरेली, तिमी राम्रै देखाएको छ, तिमीजी जस्तै वर पाइन्छ तिमीलाई, चिन्ता नगर, राम्रोसँग बस है।
ल ल, चिया पानी पनि खाएन।
यो पण्डित बाजीले मोहनी मन्त्र फुकाउने मन्त्र त दियो, कुन चाहिँ हो यो? यो चाहिँ मोहनी फुकाउने मन्त्र, यो चाहिँ लाउने मन्त्र। ल ठिक छ, अब मोहनी लाएर उडाउने। अब यो चामल निकालेर छ्वास दिएपछि लड्की मेरो। ल त होइन यसले के गर्नु, के गर्नु, आफ्नो आफूले खनेको खाल्टोमा आफै परेछ। यो मोहनी मन्त्र किन फुकाउने मन्त्र के हो यस्तो?
के हो यस्तो?
गर्दैन त झिँगेर
म त यता बाटोतिर हिँडेको, तँ चाहिँ कता हिँडेको नि?
म बाटोतिर हिँडेर यो मलाई खत्तम झन्डै बिताएको मलाई यसले।
सार्की हेट खत्तम रहेछ। सार्कीले के गरेछ? टोपी पनि छैन, मेरो चस्मा नि छैन, यतातिर पो रहेछ। यो सार्कीले त के गरे? कता हिँड्न लाग्यो मान्छे?
झन्डै बिताएको त्यो झिङ्गे डनले मलाई मन्त्र चाहिँ लाग्दो रहेछ। अब फेरि एकचोटि ट्राई गर्छु, लाग्छ कि लाग्दैन हेर्छु।
सार्कीजि तपाईँ किन ढिला हिँड्नु भएको? आउनु न, हिँड्नु।
मोहनी मन्त्रले त काम गर्यो, मेरो भयो। अब एकचोटि मोहनी फुकाउने हेर्नु न के हुँदो रहेछ।
अब के टाँसिनु भएको तपाईँ? छिटो हिँड्नु, के जुरेलीको घर देखाउनु मलाई।
ए हस् हस्, मोहनी मन्त्रले काम गरेन यो पण्डितको मोहनी मन्त्रले। अब फेरि हाल्छु म।
के तालको मान्छे होला यो?
त्यो बाजेले दिएको मोहनी मन्त्र लाग्यो। आहा मेरो होनी भयो। अब त्यो बाजेलाई भेट्यो भने चाहिँ एक चुम्मा दिन्छु म।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्ते, म हास्य कलाकार रेशम भिरिरी। हजुरहरू हेर्दै हुनुहुन्छ नक्कली प्रेम स्याङतान युट्युब च्यानल। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है।
ओहो नमस्ते पण्डित बाजे,
चिरञ्जीवी आइहोस्। ल टिका लगाऊ।
टिका लगाइदिनु त बाजे।
हरिओम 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 तसुतम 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 भरि चिरञ्जीवी आइहोस्। भने जस्तो होस्, भने जस्तो सुन्दर केटीसँग बिहे होस्, भरिपूर्ण होस्, कहिले दुःख नपरोस्, कष्ट नपरोस्, रोगव्याध हरण होस् बालक।
के तालको यो बाजे रहेछ, कसलाई बालक भनेको? को हो मलाई चिनेछ? ल दक्षिणा।
चिरञ्जीवी आइहोस् बालक।
अनि यो पण्डितले त जतिखेर नि बालक बालक भन्छ मलाई।
के तालको मान्छे होला यो बालकलाई बालक नभने कसलाई भन्ने बालक?
अनि यो पण्डितलाई जतिखेर पनि बालक बालक भन्छ, जति बुझाउँदा नि नभने। यसलाई त मैले त मार्छु होला त ढुङ्गा टिपेर।
बालक नमार मलाई।
हे पण्डित, आजको दिनै खराब भयो। यो पण्डितले के भने होला, खालि बालक बालक दिएर म त अब घरमै गएर पण्डितले लास्टै मुड अफ गर्यो। घर पनि आइयो, अब आनन्दले बसिन्छ। मुड अफ गर्यो,
के हो दाइ, मुड अफ छ त, के भयो?
मुड अफै छ आज। बाटोमा पण्डित भेटेको, पण्डितले खालि के के भन्छ भन्छ। जा घरभित्र पानी लिएर आइज, पानी खानु पऱ्यो।
बिहानभरि हराएर भइहाल्छ नि मुड अफ।
भगवान् धेरै नकरा।
अब नजिकै छ है।
मलाई त कस्तो पिसाब च्याप्यो त। यहाँतिर बाथरुम कहाँ होला?
ए बाथरुम मेरो घर यही हो त, तपाईँ टेन्सन नगर्नु, जान आउनु आउनु।
हजुर। ए
मेरो घरमा पिसाब फेर्न त आयो होइन, मेरो बाको अलिकति दिमाग ठिक छैन नि फेरि, अलिकति बासँग चाहिँ टाढा बस्नु नि फेरि है।
हजुर, हस् हुन्छ, हस्।
ल जाऊ यता चाहिँ टोयलेट जाऊ। झन् यति राम्रो बुहारी लिएर आएको थिएँ मैले, झन् बालाई देखाउँ भनेर, बा पनि कहाँ गयो खोइ। ए बा बाहिर आउनु त,
किन हल्ला गरिराख्या? केलाई कराइराख्या?
यता आउनु न बा, यता आउनु।
ल ल ल,
तपाईँलाई झन् मैले यति राम्रो बुहारी ल्याएको छु नि मैले।
काम साम केही गरेको छैन, बुहारी ल्याए भन्छ। काम गर्नुपर्छ बुहारी ल्याउनलाई।
म भर्खर काममा गइरहेको थिएँ कि, अनि ती राम्री छुँदापट्टि दाग लाग्ला जस्तो बुहारी छ।
त्यस्तो ल्याएको
अहिले तपाईँहरू, तपाईँ त टुवा पर्छ नि।
हो? खै त हेरौँ।
सु गरेर जाएर गएको छ, सु पिछा पेरेर गएको छ क्या बुढा, पिछा पेरेर गएको छ। फेरि बुढा ताक्ने होइन, फेरि आँखा निकालेर गुच्चा खेल्छु फेरि मैले।
त्यसो गरेर हुन्छ? अर्काको छोरी ल्याउने, उल्टै गाली गर्ने बाउलाई।
ए बुढा ल्याएको होइन कि, जुरेलीको घरमा आएको रहेछ, अनि यसो हाम्रो घर पनि देखाउन लिएर आयो कि बुढा।
ए ए ए
कुरो बुझेन तिमी,
ल
भन्यो भने रिसाउला, बुढो भइसक्यो दिमाग चाहिँ गुजो छ काले बुढा।
छ्या, भित्र लाइटै छैन रहेछ, म त बस्दिनँ सार्कीजि, जाउँ।
तपाईँको बुहारी आयो, ऊ हेर्नु
भित्र त बत्ती छैन रहेछ त।
बत्ती छैन, टुकी बत्ती बाल्नुपर्छ हजुर।
ओहो, कति राम्री रहेछ। सानेमा बनाउँ क्या हो?
तँलाई काले बुढा सनिया, मैले तपाईँको बुहारी हो कि यार।
आमा जस्तो सुहाउँछ।
व्रत गरेर बुढा फेरि बङ्गाएर झार्छु नि फेरि बुढा मैले।
भङ्गड के जाने नि?
ए तपाईँहरू झगडा गर्दै बस्नु, मलाई ढिलो भइसक्यो, ल म चाहिँ गएँ सार्कीजि।
नानु बस बस।
तँलाई काले बुढा घरमै भिरेन छ त, के भएर कहिले बुहारी पाउँदैन।
ल ल ल,
जुन केटी ल्याए पनि खालि बुढी बनाउनु भन्छ बुढा, मर्न ला बेला हरेक काक्रो।
आमा बनाउनु भनेर भन्दाखेरि
तँलाई त्यही भएर मेरो आमा पहिला गयो काले बुढा।
हो।
देख्नुभयो मेरो बाको दिमाग ठिक छैन भयो नि तपाईँलाई मैले।
हो, तपाईँको बा त खत्तमै रहेछ।
ल यता आउनु, यता जुरेली घर यतै आउनु। सुन्नु न, जुरेली घर यही हो है, यतै हो, तपाईँ जाँदा म आउँछु है।
हजुर हस् हुन्छ।
ल ल
घरमा को हुनुहुन्छ?
म छु नि त, देख्नु भएन? कसलाई खोज्नु भएको होला? ओहो बस्नु न। ओहो पण्डितले भनेको त सही हो क्या हो? चाँडै बिहे होस् भन्दै थियो, नभन्दै। ओहो घरैमा त टुप्लुक्क पो आइ त, आँट्नुपर्छ क्या, कति राम्री त। आमामा हिरोनी भन्दा पनि चर्को रहेछ त यार। हो त्यो पण्डितलाई त मान्नै पर्ने रहेछ, व्यर्थै कराएछु मैले त, व्यर्थैमा कराएछु त। एकचोटि फेरि भेट्नुपर्छ त्यो पण्डितलाई। जय होस् जय होस्।
के टुवा परेर हेरिरहनु भएको? जुरेलीको घर यही होइन?
हो नि हो नि, हो यही हो जुरेलीको घर। जुरेली यहाँ तँलाई भेट्ने मान्छे आएको छ, आइज त बाइक निक्ली।
को आउनुभएछ त? ओहो मितिनीज्यू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। अँ सन्चै छु।
ए मितिनी आउनु भयो भने बिहान तपाईँलाई भन्नै बिर्सेको, तपाईँ हिँडिहाल्नुभयो, मितिनी आउने भन्नुभएको थियो भेट्न।
हो र? थुक्क मितिनी बहिनी पो परेछ। के सोचेको थिएँ के पो भयो।
ओहो मितिनज्यू धेरै दिनपछि आउनुभयो त खुसी लाग्यो। अनि कसले देखाइदियो त बाटो?
सार्कीजीले।
ए सार्की दाइले पो।
हजुर।
ओहो सार्की दादा नमस्ते, धन्यवाद है दाई, मेरो मितिनीलाई यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद।
नमस्कार,
बाटो
welcome welcome. अब यति दुःख, अब गाउँ छिमेकी मान्छे यति दुःख त गरिहाल्छ नि। बहिनीको मितिनी फेरि यति राम्रो रहेछ नि, फेरि आँखैमा बिजायो मेरो।
मजाको हुनुहुन्छ हौ दाई पनि। ओहो सार्की दाई कस्तो धेरै मोटाउनु भएको, पाउने आइमे जस्तो छ त भुँडी त।
ए यो कहाँ पाउने एमए हुनु, बढी बनाएर छु कि अलिअलि त्यो
हरे राम हरे कृष्ण हरि ओम हरि ओम हरि ओम हरि ओम तत्सतम तत्सतम चिरञ्जीवी आयु होस्, भाग्यमानी हुनु।
आउनु बाजे पो रहेछ।
हरि ओम हरि ओम चिरञ्जीवी आयु हुनुहोस्।
नमस्ते पण्डितजी।
ल सबैजनालाई चिरञ्जीवी आयु होस्। ए ल सबैजनालाई टिका लगाइसकेको छु मैले, नानी मात्र एकजना बाँकी रहेछन्। ल नानी टिका लगाऊ।
बाजे आशिष चाहिँ कडाइदिनु ल।
बालिके तिम्रो घर जाम राम्रो होस्। सार्कीजि I love you.
भन्यो भने रिसाउला, जसको मनी त्यसैलाई लाग्यो।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्प बस्छु बरु म त भन्योभने रिसाउला, भन्योभने रिसाउला, भन्योभने रिसाउला,
भन्योभने रिसाउला।
भन्योभने रिसाउला, भन्योभने रिसाउला।